नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस क्लासमा हामीहरू नयाँ च्याप्टर स्टार्ट गर्दैछौँ, chapter 5 capital structure. Chapter 5 छ हामीहरूको, chapter 5 capital structure, okay. र यो न्युमेरिकल बेस्ड च्याप्टर हो र सँगसँगै केही कन्सेप्चुअल पोर्सन चाहिँ एकदमै जान्न जरुरी पनि छ, थोरै थ्योरी पनि छ, थ्योरी नभएको चाहिँ होइन। तर आजको क्लासमा मैले चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ मैले न्युमेरिकललाई दिन्छु। अब क्यापिटल स्ट्रक्चर भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि चाहिँ योभन्दा अगाडि च्याप्टरमा, योभन्दा अगाडिको क्लासमा हामीहरूले च्याप्टर 4 पढ्यौँ, सोर्सेस अफ फन्ड पढ्यौँ होइन, त्योसँग रिलेटेड छ। क्यापिटल स्ट्रक्चर भनेको के हो भन्दाखेरि चाहिँ अर्गनाइजेसनले चाहिँ आफूले ल्याउने, आफूले फाइनेन्स गर्ने सोर्सहरूमध्ये लङ टर्म सोर्सहरू कसरी युज गरिरहेको छ, अर्थात् आफूले ल्याएको डेप्ट र क्यापिटल कुन रेसियोमा युज गरिरहेको छ भन्ने कुराको जानकारी दिन्छ हामीहरूलाई। र क्यापिटल स्ट्रक्चर पढ्दाखेरि जहिले पनि हामीले फाइनेन्सियल स्ट्रक्चर जानेको हुनुपर्छ, फाइनेन्सियल स्ट्रक्चर जानेको हुनुपर्छ। फाइनेन्सियल स्ट्रक्चर बराबर जहिले पनि के हुन्छ, क्यापिटल स्ट्रक्चर है, capital structure plus short term liabilities. अब यो क्यापिटल स्ट्रक्चरमा के के पर्छ होला त? क्यापिटल स्ट्रक्चर भन्ने बित्तिकै long term debt, long term liabilities plus equity पर्छ है त। लङ टर्म लाइबिलिटिज अथवा डेप्ट प्लस इक्विटी पर्छ। यो एउटा इक्वेसन चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ। मैले चाहिँ अहिले न्युमेरिकल ओरिएन्टेड भएर गरिरहेको छु, एकदमै सजिलो छ। यो एउटा भिडियो नै इनफ छ है त। क्यापिटल स्ट्रक्चरको थ्योरी, न्युमेरिकलको कन्सेप्ट र न्युमेरिकल गर्नलाई चाहिँ एउटा भिडियो नै इनफ छ। एउटा यो बुझ्नु पर्यो तपाईँहरूले चाहिँ क्यापिटल स्ट्रक्चर भनेको के रहेछ त? हामीहरूले युज गर्ने सोर्सेस अफ फन्ड मध्ये हामीहरूले long term source, long term capital कसरी युज गरिरहेको छौँ र त्यसको रेसियो के हो त? अब क्यापिटल स्ट्रक्चर भन्ने बित्तिकै हामीले चाहिँ कति चाहिँ लङ टर्म डेप्ट युज गर्यौँ र कति इक्विटी युज गर्यौँ अथवा यसको रेसियो के हो, कुन प्रोपोर्सनमा युज गर्यौँ र कसरी चाहिँ यो क्यापिटल स्ट्रक्चरलाई चाहिँ हामीहरूले भोलिको दिनमा अप्टिमल क्यापिटल स्ट्रक्चर बनाउन सक्छौँ। अप्टिमल क्यापिटल स्ट्रक्चर बनाउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ, अप्टिमल क्यापिटल स्ट्रक्चर बनाउँदा के हुन्छ भन्दाखेरि चाहिँ कम्पनीको कस्ट चाहिँ के भएर जान्छ, घटेर जान्छ। यसले के गर्छ त? कस्ट मिनिमाइजेसन गर्छ, कस्ट मिनिमाइजेसन गर्छ है त। कस्ट मिनिमाइजेसन कसरी गर्छ होला कस्ट मिनिमाइजेसन? अब हामीले डेप्ट बढी युज गर्यौँ भनेपछि ब्याज तिर्नुपर्छ, जसले गर्दा फाइनेन्सियल रिस्क लाग्न सक्छ। तर सँगसँगै इन्कम स्टेटमेन्ट हामीले हेऱ्यौँ भनेपछि चाहिँ के छ भन्दाखेरि चाहिँ ट्याक्स तिर्नुभन्दा अगाडि ब्याज तिर्नुपर्ने भएकोले गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ, जति पनि त्यो एमाउन्ट आइरहेको छ, प्रफिट आइरहेको छ, त्यो घटाइदिन्छ भने कम ट्याक्स तिर्नुपर्छ, ट्याक्स बेनिफिट हुन्छ भने चाहिँ इक्विटीमा चाहिँ हामीहरूले एट the end के तिर्नुपर्ने हुन्छ, डिभिडेन्ड तिर्नुपर्ने हुन्छ। दुइटैकै आफ्नै कमजोरी र आफ्नै के फाइदाहरू छन् र यसको चाहिँ अप्टिमल युज गर्न सके कम्पनीले के गर्न सक्छ, through the source of fund के गर्न सक्छ भन्दाखेरि चाहिँ आफ्नो कस्टलाई कस्ट अफ फन्ड चाहिँ के गर्न सक्छ, घटाउन सक्छ। यसलाई पनि हामीले क्यालकुलेसन गर्ने नाम भनेको डब्लुएसिसी भन्छौँ है त। डब्लुएसिसी नाममा तपाईँ राख्नु होला, weighted average cost of capital भन्छौँ। अहिले सम्झिनुलाई चाहिँ कस्ट मिनिमाइजेसन भनेर सम्झिनु होला। यति एउटा यो इक्वेसन तपाईँले बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ हामीहरूले चाहिँ जहिले पनि ब्रेक इभनको कुरा गर्नुपर्छ, ब्रेक इभन एनालाइसिसको कुरा गर्छौँ, ब्रेक इभन एनालाइसिसको कुरा गर्छौँ, बिइपी है त। यसलाई मैले सर्टकटमा बिइपी भने। ब्रेक इभन एनालाइसिसको कुरा पनि गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, ब्रेक इभन भनेको कस्तो सिचुएसन हो जहाँ कम्पनीलाई चाहिँ फाइदा पनि भएको छैन अथवा घाटा पनि भएको छैन भनेको कस्तो हो त? प्रफिट बराबर के कुन सिचुएसन हो यो? प्रफिट बराबर जिरो हुने सिचुएसन हो। यो कति बेला हुन्छ त? हाम्रो टोटल सेल्स रेभिन्यू बराबर के हुन्छ त? हामीहरूको टोटल कस्ट भएको बेलामा चाहिँ हाम्रो के हुन्छ त? अब total sales revenue minus total cost गर्दाखेरि के आउँछ? जिरो आउँछ होइन। हामीले जति रेभेन्यू अर्न गरेका छौँ त्यति नै कस्ट लाग्यो। जस्तै कुनै काम गर्दाखेरि कुनै कामबाट तपाईँलाई 10 रुपियाँ फाइदा, 10 रुपियाँ तपाईँले कमाउनु भयो र तपाईँको कस्ट पनि 10 रुपियाँ लाग्यो भने चाहिँ तपाईँको प्रफिट कति भयो? जिरो भयो। यो सिचुएसन हो है त। यसलाई नै भन्छौँ हामीले ब्रेक इभन भन्छौँ। के भन्छौँ त? ब्रेक इभन भन्छौँ है त। ब्रेक इभन भन्छौँ। यो कुन अवस्थामा हुन्छ त? जति बेला हाम्रो टोटल कस्ट रेभिन्यू र टोटल सेल्स रेभिन्यू र टोटल कस्ट इक्वल हुन्छ। अब यसलाई मैले सर्टकटमा लेख्छु है त। यसको कुनै पनि रेभिन्यू कसरी जेनेरेट हुन्छ होला? सेल्स गर्दाखेरि के हुन्छ? क्वान्टिटी हामीलाई के चाहिन्छ? पर युनिट चाहिन्छ। हामीहरूलाई के चाहिन्छ? पर युनिट चाहिन्छ। र यो सेल्स गरेकोमा चाहिँ quantity into selling price per unit, quantity into selling price per unit गरेपछि के आउँछ? हाम्रो टोटल सेल्स रेभिन्यू आउँछ। भनेपछि टोटल कस्टलाई हामीले दुई भागमा बाँड्न सक्छौँ। एउटा फिक्स्ड कस्ट हुन्छ, एउटा चाहिँ हामीहरूको भेराइबल कस्ट हुन्छ। भेराइबल कस्टमा पनि quantity into variable cost per unit गर्न सक्छौँ। अब हेर्नुहोस् है सर, यो कसरी हुन्छ? यो फिक्स कस्ट लिनैपर्छ र? जस्तै मैले कुनै एउटा व्यवसाय स्टार्ट गर्दै चिया पसल राखेँ, मैले चिया पसल राखेँ, चिया पसल राख्दाखेरि मैले एउटा कोठा लिनुपर्ने होला, रेन्ट तिर्नु पर्यो।
होइन? त्यो चिया पकाउने केल्टी र केही गिलास किनेँ मैले, होइन? डिसहरू किनेँ प्लस ग्लासहरू किनेँ, त्यसमा चाहिने र मेटेरियल चियापत्तीहरू किन्नुपर्ने होला। भनेपछि यो चियापत्तीसम्म त म गइनँ, तर तपाईँको यो फिक्स कस्ट जुन छ यो पनि गइनँ। म एउटा मात्रै इक्जाम्पल लिएर तपाईँलाई बुझाउन खोज्छु। जुन रेन्ट छ, मैले चिया पसल खोलेँ, चिया पसल खोलेपछि मैले रोडमा खोल्ने कुरा त भएन, मैले के गरेँ, भाडा त लिनु पऱ्यो कहीँ न कहीँ। यहाँको त भाडा कति छ, 10,000 रुपियाँ छ। अब मलाई अल्छी लाग्यो, अब म चिया बेच्दिनँ भने मैले भाडा त तिर्नु पऱ्यो नि। तपाईँले सेल्स गरे पनि नगरे पनि, कम्पनी चलाए पनि नचलाए पनि तपाईँले चाहिँ यो फिक्स कस्ट चाहिँ तपाईँको के गर्नुपर्छ, तपाईँको चाहिँ यो फिक्स कस्ट रेन्ट चाहिँ के हुन्छ, तिर्नै पर्छ नि। काम गरे पनि नगरे पनि तिर्नुपर्छ, तपाईँलाई घाटा भए पनि तिर्नुपर्छ, तपाईँलाई फाइदा भए पनि तिर्नुपर्छ। त्यस्तै गरी भोलिको दिनमा स्टाफहरू राखिएला, होइन, स्यालेरी तिर्नुपर्ने होला, अरू फिक्स कस्टहरू जोडिँदै जान्छन् भन्ने एउटा चाहिँ कम्पनी अपरेट भइसकेपछि केही न केही कुराहरू चाहिँ फिक्स्ड हुन्छन्, जस्तै रेन्ट भयो, स्यालेरीहरू भयो, होइन, र अरू कुनै तपाईँले चाहिँ मेसिन्सहरू किन्नु भएको छ भनेपछि त्यहाँ पनि तपाईँलाई चाहिँ फिक्स कस्ट लाग्न सक्छ। त्यो सधैँ फिक्स नै रहन्छ, त्यो तपाईँले काम गरे पनि नगरे पनि त्यो पर युनिटमा हामीले डिफाइन गर्न सक्दैनौँ। त्यसैले यसलाई फिक्स कस्ट राखेँ मैले, भेराइबल कस्ट। अब यो क्वान्टिटी क्वान्टिटी भएकोलाई एकतिर ल्याउँ, क्वान्टिटी क्वान्टिटी भएकोलाई एकतिर ल्याउँ। Selling price per unit minus variable cost per unit बराबर के हुन्छ, फिक्स कस्टलाई मैले सर्टकटमा एफसी लेखेँ, quantity into selling price per unit minus variable cost per unit बराबर फिक्स्ड कस्ट। अब यो इक्वल टु भन्दा यता के छ, मल्टिप्लिकेसनमा छ, यता गएपछि के हुन्छ, डिभाइडमा हुन्छ। देयरफोर क्वान्टिटी बराबर fix cost divided by selling price per unit minus variable cost per unit गरेर हामीले निकाल्न सक्छौँ। यो एउटा फर्मुला, यो मैले तपाईँहरूलाई चाहिँ खास फर्मुला डिराइभ गर्न सिकाएको हो। जब जब हामीहरूलाई चाहिँ ब्रेक इभनको क्वेसन सोध्छ इक्जाममा अथवा न्युमेरिकल गर्दाखेरि, यो कुन अवस्थाको क्वान्टिटी हो त, जहाँ हामीहरूको प्रोफिट जिरो थियो अथवा ब्रेक इभन पोइन्टको क्वान्टिटी क्यूले इन्डिकेट गरेँ मैले, इन युनिट पनि लेख्न सक्छौँ, क्वान्टिटी पनि लेख्न सक्छौँ, नोटेसन मात्रै हो। यो बराबर हुन्छ हाम्रो fix cost by selling price per unit minus variable cost per unit गर्न सक्छौँ। र यसको अगेन्स्टमा यो त यसरी कस्तो एन्सर आउँछ हाम्रो, एन्सर केमा आउँछ त, युनिटमा एन्सर आउँछ। केमा आउँछ त, युनिटमा एन्सर आउँछ। कहिले कहिले हामीलाई त रुपिसमा पनि सोध्छ, break even point in RS भनेर पनि सोध्छ। एकैछिन है, यहाँ अलिकति ओके, बिइपी इन रुपिसमा पनि सोध्न सक्छ। बिइपी इन रुपिस बराबर के गर्ने, PEP in units into selling price per unit पनि गरिदिन सक्छौँ है त। एउटा फर्मुला यहाँ आयो, मैले तपाईँलाई हेर्नु, तपाईँहरूलाई मैले अब तपाईँले के गरेर इक्जाममा फर्मुला बिर्स्यो भने पनि यसरी चाहिँ आफूले डिराइभ गर्नु पऱ्यो, आफै डिराइभ गरेर पनि निकाल्नु पर्ने हुनसक्छ। दुई नम्बर फर्मुला यो लेखाएँ मैले। जस्तै यो इक्जाम्पलमा मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि चाहिँ हामीले चिया मात्रै बेच्छौँ, ठुल्ठुलो कम्पनीले त एउटा मात्रै सामान बेच्दैन, धेरैवटा सामान बेच्छ। भनेपछि कसरी चाहिँ निकाल्ने होला, धेरैवटा सामान कम्पनीले बेच्छ, मल्टी प्रोडक्ट सामान बेच्छ भनेपछि एमयुएलटिआई मल्टी प्रोडक्ट सामान बेच्छ भनेपछि चाहिँ त्यस्तो अवस्थामा चाहिँ यसमा चाहिँ सेलिङ प्राइस र भेराइबल कस्ट एउटा मात्रै आइटमको नलिएर हामीले के गर्नुपर्ने हुन्छ, ओभरअलमा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो अवस्थामा हाम्रो फर्मुला के हुन्छ, बिइपी बराबर के हुन्छ, fix cost by contribution margin ratio हुन्छ है त। के हुन्छ त, कन्ट्रिब्युसन मार्जिन रेसियो हुन्छ। र यो कन्ट्रिब्युसन मार्जिन हामीले कसरी निकाल्न सक्छौँ, देखिन्छ यहाँ कन्ट्रिब्युसन मार्जिन निकाल्न सक्छौँ हामीहरूले selling price per unit minus variable cost per unit divided by selling price per unit गरेर निकाल्न सक्छौँ। यसरी चाहिँ हामीहरूले चाहिँ मल्टी प्रोडक्ट दिएको बेलामा चाहिँ यो एउटा अर्को तरिका पनि हो भन्न सकिन्छ होइन, यसरी पनि गर्न सक्छौँ भन्न खोजेको मैले। त कहिले गरिन्छ भन्दाखेरि चाहिँ मल्टी प्रोडक्ट, जस्तै मैले यहाँ तपाईँलाई एउटा चियाको इक्जाम्पल दिएँ, चियासँगै बेकरी पनि बेचिरहेछ होइन, आइसक्रिम पनि बेचिरहेछ, कफी पनि बेचिरहेछ भनेपछि एउटा मात्रै प्रोडक्ट नभएर धेरैवटा प्रोडक्ट भएपछि चाहिँ हामीहरूले केबाट गर्नुपर्ने हुन्छ त भन्दाखेरि कन्ट्रिब्युसन मार्जिन रेसियोबाट गर्नुपर्ने हुन्छ। अब स्पेसिफिकली हामी क्लास 12मा त एकदम बेसिक लेभलमा छौँ होइन, त्यसैले गर्दाखेरि चाहिँ यहाँसम्म चाहिँ तपाईँको नआउला, तर त्यही पनि कन्सेप्ट बुझेको राम्रो। एउटा एकदम इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ तपाईँहरूको बुक तपाईँले पल्टाएर हेर्नुभयो भनेपछि क्वेसन नम्बर, यो क्वेसनमा त तपाईँलाई सोधेको छैन तर इक्जाम्पलमा दिएको छ है। इक्जाम्पल है, इक्जाम्पल 5.1 चाहिँ तपाईँहरूलाई चाहिँ इक्जाममा त्यति साह्रो सोध्दैन। इक्जाम्पल 5.1 है, अस्मिता पब्लिकेसनको बुक तपाईँहरूसँग छ भने चाहिँ इक्जाम्पल च्याप्टर 5.1 एउटा इक्जाम्पलमा एउटा हामीलाई क्वेसन दिएको छ। यो क्वेसन म गराउँछु तपाईँहरूलाई, हुनसक्ला इक्जाममा नआउला, यति गाह्रो क्वेसन नआउला होइन। यो ब्याचलरमा चाहिँ तपाईँहरूले फाइनेन्समा पढ्नै पर्छ कम्पलसरी, क्यापिटल स्ट्रक्चर पढ्दाखेरि चाहिँ। तर एकदमै मलाई एकदमै तपाईँहरूको सानै क्लासमा पनि यति भास्ट कुरा राखेको छ, जुन क्यापिटल स्ट्रक्चर पढिसकेपछि बुझ्नै पर्ने कुरा पनि हो। यो चाहिँ म गराउँछु तपाईँहरूलाई है त, यो क्वेसन म गराउँछु, तर यो क्वेसन चाहिँ इक्जाममा चाहिँ आउँदैन, तपाईँहरूलाई बुझ्नको लागि मात्रै हो। त्यसपछि यो चाहिँ म लास्टमा गराउँछु किनभने चाहिँ इम्पोर्टेन्ट छैन, त बुझ्नको लागि हो। तर कसैलाई चाहिँ एकदमै क्युरियस छ, यो इक्जाम्पलमा दिएको, बुकमा दिएको छ, इक्जाम्पलमा सल्भ गरिदिएको छ, त्यो म लास्टमा गराउँछु। त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ न्युमेरिकलहरू गरेपछि लास्टमा त्यो गराउँछु, त्यो पनि हेर्नु होला एकचोटि चाहिँ। यहाँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ फर्मुला लेख्न सिकाएको हो। मैले त्यहाँ तपाईँहरूलाई जम्मा तिनवटा फर्मुला लेखाएको छु। बिइपी क्वान्टिटी लेखाएको छु, बिइपी इन रुपिस लेख्न सिकाएको छु र अर्को तरिकाबाट कन्ट्रिब्युसन मार्जिन रेसियोबाट पनि गर्न सिकाएँ तपाईँहरूलाई मैले। जुन यो selling price minus variable cost per unit by selling price छ, यसलाई अलिकति म वर्किङ गरिदिउँ। यसरी पनि गर्न सकिन्छ, तपाईँहरूले आफूले पनि गर्न सक्नुहुन्छ। Selling price per unit minus variable cost per unit divided by selling price per युनिटलाई हामीले के गर्न सक्छौँ, छुट्याउन सक्छौँ नि है। Selling price per unit minus selling price per unit minus variable cost per unit by selling price per unit गर्दाखेरि यो सेम सेम छ भने 1 minus variable V by S पनि गर्न सक्छौँ। र यसलाई चाहिँ यो जुन मैले लेखाएको छु तपाईँहरू यो भन्नुहोस् अथवा यो भन्नुहोस् अथवा यो भन्नुहोस् एउटै कुरा हो। यसलाई अर्को भाषामा हामीले कन्ट्रिब्युसन मार्जिन रेसियो पनि भन्छौँ, प्रोफिट भोल्युम रेसियो पनि भन्छौँ है त। यसलाई सिएमआरलाई के पनि भन्छौँ त, प्रोफिट भोल्युम रेसियो पनि भन्छौँ। यो गर्दाखेरि चाहिँ हामीलाई इन्कम स्टेटमेन्टको हामीहरूलाई चाहिँ फर्मेट चाहिँ थाहा भएको हुनुपर्छ। एकदम सजिलो छ फर्मेट, हामीलाई सेल्सबाट जान्छौँ हामीहरू, स्टार्ट गर्छौँ होइन, सिओजिएस ग्रोस प्रफिट निकाल्छौँ, अरू विभिन्न एक्सपेन्सेसहरू घटाउँछौँ, इबिआइटी आउँछ। योभन्दा अगाडिको च्याप्टरमा पनि हामीले रेसियो एनालाइसिसमा पनि गरिसकेका छौँ, त्यसैले फर्मेट त मैले त्यति इम्पोर्टेन्ट देखिनँ। तर अर्को इम्पोर्टेन्ट पार्ट हो भनेको चाहिँ यो ब्रेक इभन एनालाइसिसको चाहिँ डायग्राम पनि हो है त। डायग्राम पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। म डायग्राम अब बनाउन गइरहेको छु, अलिकति समय लिन्छु है। ल, अर्को छ टपिक हामीहरूको ब्रेक इभन चार्ट छ। ब्रेक इभन चार्ट भनेको चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन अफ the अघिको हामीहरूको न्युमेरिकलको ग्राफिकल रिप्रेजेन्टेसन मात्रै हो। ग्राफमा पनि देखाउन सक्छौँ। यो लाइन जहिले पनि हामीहरूको के हुन्छ, रेभिन्यूको लाइन हुन्छ, रेभिन्यूको लाइन हुन्छ है। र यहाँतिर हामीहरूको क्वान्टिटी, अब यो रुपिस अथवा रेभिन्यू भनौँ, एउटा कस्ट हामीहरूको सधैँ सेम हुन्छ, चाहे हामीले क्वान्टिटी 0 बेचौँ, 1 बेचौँ, 2 बेचौँ, 3 बेचौँ, 4 बेचौँ, 5, 6 डट डट है त। हामीले बेचौँ या नबेचौँ हाम्रो एउटा कस्ट चाहिँ जहिले पनि सेम रहन्छ। हामीलाई मतलब छैन कति धेरै बेच्यौँ भन्ने कुरासँग मतलब छैन। यसलाई भन्छौँ हामीहरूले फिक्स्ड कस्ट। के भन्छौँ त? फिक्स्ड कस्ट भन्छौँ, एफसीले इन्डिकेट गर्छौँ। अर्को लाइन छ हामीहरूको सेल्सको लाइन छ। 0 भएको बेलामा 0 नै हुन्छ, 1 भएको बेलामा कहाँ कहाँ पुग्छ भनेर चाहिँ एउटा लाइन जान्छ हामीहरूको, यो सेल्सको लाइन भयो, सेल्स रेभेन्यूको लाइन हामीहरूको यहाँबाट जान्छ, रेभेन्यूको लाइन जान्छ, सेल्स रेभेन्यू भयो। यो चाहिँ 0देखि स्टार्ट गर्नुपर्छ हामीहरूले। टोटल कस्टको लाइन जान्छ यसरी। जहिले पनि सेल्सको लाइन माथि हुनुपर्छ, जहिले पनि हामीहरूको टोटल कस्टको लाइन है त, टोटल कस्ट बराबर हुन्छ fixed cost plus quantity into variable cost per unit हुन्छ हामीहरूको फर्मेसन। यो रेभेन्यू बराबर के हुन्छ? Quantity into selling price per unit हुन्छ है, यो बुझ्नु होला। अब यो जो पोइन्टमा काटिन्छ, जुन पोइन्टमा काटिएको छ त्यो पोइन्ट नै हाम्रो लागि के हुन्छ त? इक्विलिब्रियम हुन्छ, इक्विलिब्रियम हुन्छ। अर्थात् हामीले त्यति क्वान्टिटी चाहिँ के गर्नुपर्ने हुन्छ? बेचेको हुनुपर्छ। जस्तै यहाँ कति आउँछ त? 2.5 आयो है त। यो भनेको 2.5 भनेको यो केमा छ? इन थाउजन्डमा छ। भनेको क्वान्टिटी कति हुनु पर्यो? क्वान्टिटी चाहिँ कति हुनु पर्यो? यति हुनु पर्यो। र यो सँगसँगै प्राइस पनि आउँछ, प्राइस पनि आउँछ। प्राइसकै थ्रुबाट हामीहरूले चाहिँ यो 1 2 3 4 5 6 7 यो चाहिँ 100मा छ, यो पनि भनेको 700 रुपियाँ। यसरी चाहिँ हामीहरूले चाहिँ ग्राफमा देखाउनु पर्ने हुन्छ। ग्राफमा देखाउँदाखेरि चाहिँ त्यस्तो धेरै अब यो चाहिँ स्केलिङ मैले युज गरेको छैन। एक दुईवटा कुरा के याद राख्नु पर्यो भन्दा यो लाइनमा हामीहरूको प्राइस हुन्छ, प्राइसबाट रेभेन्यू आउँछ, यो लाइनमा हाम्रो क्वान्टिटी हुन्छ, क्वान्टिटी बनाइसकेपछि सुरुको लाइन हाम्रो फिक्स कस्ट भयो। 0देखि स्टार्ट जहिले पनि सेल्स हुन्छ अथवा सेल्स रेभेन्यू हुन्छ भनेपछि फिक्स कस्टबाट स्टार्ट के हुन्छ? हामीहरूको टोटल कस्टको लाइन स्टार्ट हुन्छ। यति बनाउन सक्नुभयो भनेपछि पुग्छ हामीहरूलाई है। ओके, यति बनायो भनेपछि पुग्छ। अब चाहिँ हामीहरू न्युमेरिकल गर्नको लागि चाहिँ के छौँ? रेडी छौँ। न्युमेरिकलहरू एकदमै इजी खालको न्युमेरिकलहरू छ। अब तपाईँहरूको चाहिँ त्यो दुईवटा सुरुमा मैले पढाएको चाहिँ जुन मैले तपाईँलाई चाहिँ फर्मुला डेरिभेसन गर्न सिकाएको छु त्यति बुझ्नु भएको छ भनेपछि चाहिँ न्युमेरिकलमा कुनै ठाउँमा प्रब्लम आउँदैन है। ल, question number 1, the following data are provided for Sagarmatha Limited. Each unit of output is sold for rupees 60.
The fixed cost are rupees 2 lakh and the variable cost are rupees 35 per unit. What is the firm break even point भनेर सोधिरहेको छ। सबैभन्दा सुरुमा दिएका कुराहरू चाहिँ सोलुसन here given भनेर लेखौँ। सोलुसन here given के के दिएको छ हामीहरूलाई? Each unit of output is sold for rupees 60. Each unit of output is sold भनिरहेको छ भनेपछि यो सेलिङ प्राइस कति रहेछ त? सेलिङ प्राइस पर युनिट कति छ त? सेलिङ प्राइस पर युनिट छ हामीहरूको 60 रुपियाँ छ। फिक्स कस्ट एफसी बराबर कति छ त? 2 लाख रुपियाँ छ। भेराइबल कस्ट कति छ? Unit variable cost per unit बराबर कति छ त? रुपिस 35 छ। यति इन्फर्मेसन दिएको छ। अब ब्रेक इभन निकाल्नु पर्ने छ। Break even point BEP निकालौँ है त। बिइपी को फर्मुला के हुन्छ? फिक्स्ड कस्ट डिभाइडेड बाई सुरुमा सेलिङ प्राइस आउँछ, selling price per unit minus variable cost per unit गर्न सक्छौँ। फिक्स कस्ट छ हामीहरूको 2 लाख रुपियाँ छ। Selling price per unit minus variable cost per युनिटलाई contribution margin पनि भनिन्छ है त। तर ठिकै छ, मैले यसमै गरिदिरहेको छु। 60 minus 35, 60 minus 35, 25, एकै दुई सैकडा हजार दस लाख माइनस 8,000 युनिट। ब्रेक इभनमा आउनको लागि चाहिँ मिनिमम पनि कति क्वान्टिटी बेच्नुपर्ने रहेछ त? 8,000 वटा चाहिँ पिसहरू बेच्नुपर्ने रहेछ। अब खुलाएको छैन के बेच्नु लागेको भन्ने कुरा, त्यसैले युनिट लेखेको छु मैले। फर्म ब्रेक इभनमा आउनुको लागि कति क्वान्टिटी बेच्नुपर्छ त? 8,000 युनिट्स बेच्नुपर्छ। बुझिन्छ यो? अलिकति यता गरिदिन्छ। ल, यो थियो क्वेसन नम्बर 1। त्यस्तै गरेर म क्वेसन नम्बर 2 तिर जान्छु। Question number 2, the company manufacture a single product that is sold through the discount houses. ल ठिक छ। Each unit is sold for rupees 25. Solution here given के छ? Each unit is sold for rupees 25 भनेको selling price per unit, selling price 25, fixed cost, variable cost, variable cost per unit बराबर कति छ? 15 रुपियाँ। What is the break even point छ? एउटा कुरा यसरी पनि गर्न सक्छौँ है, अघिको भन्दा अलिकति छुट्टै तरिकाले गर्छु मैले। Contribution margin per unit, contribution margin per unit बराबर हुन्छ के हुन्छ त? Selling price per unit minus variable cost per unit. Selling price चाहिँ हामीहरूको 25 माइनस 15 गर्दाखेरि रुपिस 10, यसरी निकाल्न सक्छौँ। ओके, अब त्यसपछि चाहिँ हामीहरूको ब्रेक इभन पोइन्ट बिइपी बराबर हुन्छ fix cost by contribution margin per unit पनि लेख्न सक्छौँ है त। एउटै कुरा हो, selling price per unit minus variable cost per unit लेख्नु र कन्ट्रिब्युसन मार्जिन पर युनिट लेख्नु कुरा एउटै हो। यो अलिकति डिफ्रेन्ट तरिकाले गराएको मात्रै हो, तपाईँहरूलाई चाहिँ यसरी पनि गर्न सकिन्छ भनेर देखाउनलाई मात्रै गराएको हो है। यो बराबर 10, एउटा जिरो काटिदिनुहोस्, 1 4 1 2 3, 14,000 units. Therefore the required quantity बराबर 14,000 to meet the break even होइन। 14,000 क्वान्टिटी चाहिँ बेच्नु पर्दो रहेछ ब्रेक इभनमा आउनको लागि। यसरी चाहिँ कम्पनीले चाहिँ आफ्नो कम्पनीहरूले चाहिँ आफ्नो प्रडक्टको चाहिँ एनालाइसिस गर्छन्, कति क्वान्टिटी बेच्नुपर्छ, कति टार्गेट राख्ने भन्ने कुराहरू चाहिँ यसैबाट निकाल्न मिल्छ। यो थियो क्वेसन नम्बर 2। अब म जान्छु क्वेसन नम्बर 3 है त। अब सर यहाँ ब्रेक इभन पोइन्ट मात्रै भनेको छ, युनिटमा निकाल्नै पर्ने हो र? होइन, तपाईँले चाहिँ सेल्समा पनि निकाल्न सक्नुहुन्छ, कुनै हार्ड एन्ड फास्ट छैन। तर पहिलो नम्बरमा चाहिँ हामी रोजाइमा चाहिँ युनिट नै आउँछ। इन रुपिस सोधेको भने गरिदिनुहोस् न त, गरिराख्न पर्दैन है। ल, अब म जान्छु क्वेसन नम्बर 3 तिर। Question number 3, the following relationship exist for Jyoti Electrical Limited. Each unit of output is sold for rupees 45 भनेको solution here given, selling price per unit, selling price per unit बराबर रुपिस 45, फिक्स कस्ट बराबर 1,75,000, variable cost per unit, variable cost per unit बराबर रुपिस 20। अब यहाँ हेर्नुहोस् है, क्वेसन न्युमेरिकल गर्दाखेरि चाहिँ यो त हामीले सिरियल्ली गऱ्यौँ होइन, थाहा छ यसरी गर्ने भन्ने कुरा, इक्जाममा त एउटै क्वेसन मात्रै आउँछ। त्यसैले चाहिँ क्वेसन न्युमेरिकल सल्भ गर्दाखेरि चाहिँ जहिले पनि क्वेसन राम्रोसँग पढ्ने बानी छैन भने चाहिँ अहिलेदेखि पढ्ने बानी बसाल्नुहोस्, किनभने चाहिँ क्वेसन राम्रोसँग नपढ्दाखेरि चाहिँ प्रोसेस आउँदाखेरि पनि कहिलेकाहीँ यो के सोधेको भन्ने कुरा पनि थाहा हुँदैन कि। त्यसैले चाहिँ what is the operating income break even point in units भनेर सोधेको छ। अब यहाँ what is the operating income break even point in rupees भनेर सोधिदिएको भए सर हामीले हिसाब गरिदिने, ए यसरी गर्ने भनेर सर हिसाब गरिदियो भनेपछि युनिटमा एन्सर निकालिदियो भनेपछि त रङ भयो नि त, अथवा इन्कम्प्लिट भयो नि त। र के के यसलाई चाहिँ यस्तो खालको क्वेसनलाई हामीले के भन्छौँ, अपरेटिङ बिइपी पनि भन्छौँ। अपरेटिङ बिइपी निकाल्नुहोस् भनेर सोध्यो, के हो अपरेटिङ बिइपी? यही हो।
त्यसैले चाहिँ राम्रोसँग सोल्युसन गर्न आउँछ भनेर मात्तिएर एकदमै हुन्छ नि, त्यो एउटा यो सजिलो त रहेछ नि भनेर गर्ने होइन। क्वेसनले के सोधेको छ एकचोटि राम्रोसँग एकदम डिसिप्लिन वेमा चाहिँ क्वेसन पढ्ने, एक दुईचोटि पढ्ने, ए यसको यसरी गर्ने भनेर सोच्ने अनि गर्ने। गर्नुभन्दा अगाडि माइन्डमै गरिसक्नुपर्छ है। सजिलो छ भनेर मात्तिने होइन, फेरि गाह्रो छ भने आत्तिने पनि होइन। ल अब यहाँ हामीलाई operating income break even point सोधेको छ भनेपछि यहाँ पनि त्यही लेख्नुपर्छ। Operating income BEP in units भनेर लेखेँ मैले। क्वेसन जुन प्याटर्नमा सोधेको छ त्यही प्याटर्नमा एन्सर दिने। यो बराबर हुन्छ fix cost by contribution margin per unit. म कन्ट्रिब्युसन मार्जिन निकालिदिन्छु। कन्ट्रिब्युसन मार्जिन पर युनिट बराबर हुन्छ selling price per unit minus variable cost per unit, 45 minus 20, 25 आउँछ है। यही गरिदिएको छु। फिक्स कस्ट छ हामीहरूको 1,75,000 divided by 25। अब युज गर्नुहोस्, 175000 divided by 25, 7,000 unit है त। 7,000 युनिट्स, युनिट्समा आयो नि एन्सर होइन, युनिट्समै सोधेको छ। केही नसोद्धाखेरि युनिट्समा लिने, युनिट्समा सोध्छ भने युनिट्समा लिने। अब रुपिसमा सोध्छ भने के गर्ने, यो युनिट्सलाई चाहिँ सेलिङ प्राइसले के गरिदिने, अर्थात् 45ले के गरिदिने, मल्टिप्लिकेसन गरिदिने। ल यो पनि जानेको हुनुपर्छ। यो थियो क्वेसन नम्बर 3। अब म क्वेसन नम्बर 4 तिर जान्छु। Okay, question number 4. Nepal Footwear Limited manufacture a complete line of baby footwears for independent merchant. The average selling price of its finished product is rupees 85 per pair. यो त जुत्ताको कुरा आयो होइन, बच्चाहरूको चाहिँ पेयरमा चाहिँ छ है त। अब युनिट लेख्ने ठाउँमा हामीले के लेख्नु पर्यो, पेयर लेख्नुपर्ने हुनसक्छ। The variable cost for this same pair of shoes is 58. The company incur fixed cost of rupees 1,70,000 per year. What is the break even point in the pair of footwear of the company भनेर सोधेको छ। इन अघि जस्तै सोल्युसन here given के दिएको छ हामीहरूलाई सुरुमा, selling price per unit, selling price per unit बराबर रुपिस 85 छ। त्यस्तै गरेर variable cost per unit अथवा variable price per unit, variable price per unit बराबर छ रुपिस के छ त 58 छ। अब सेलिङ प्राइसबाट भेराइबल कस्ट घटाउँदा के आउँछ, contribution margin per unit, contribution margin per unit बराबर कति आउँछ निकाल्नुहोस्। 85 minus 58, 85 minus 58 गर्दाखेरि 27 रुपिस 27 आयो। त्यस्तै गरेर फिक्स कस्ट एफसी बराबर 1,70,000 आउँछ र ब्रेक इभन पोइन्ट सोध्छ, के हुन्छ त fix cost by contribution margin per unit. Fix cost कति छ हामीहरूको 1,70,000 divided by 27, 170000 divide by 27 गर्दाखेरि 6296, त्यो 6.29 पेयर आउँछ। पेयर भन्ने कुरा आधा बन्दैन, त्यसरी यो पार्ट मेटिदिएँ है त, मैले यो पार्ट मेटिदिएँ, पेयर यति हुन्छ। यसरी चाहिँ एन्सर निकाल्न सक्छौँ। पोइन्ट समथिङ नलेख्ने, किनभने युनिट भन्ने कुरा फुल आउँछ, आधा त दिन मिल्दैन, जुत्ता त आधा काटेर एउटा मात्र जुत्ता दिन मिल्छ त, मिल्दैन नि। त्यसैले चाहिँ फुल पेयर्स यति लेख्नुपर्छ। यो थियो क्वेसन नम्बर 4, इजी नै छ, त्यस्तो गाह्रो त छैन है। Question number 5, Manang Sport Manufacturing Limited manufactures the sports material. The following income statement information is relevant for the firm in 2019. Manang Sport Manufacturing को चाहिँ केही इन्कम स्टेटमेन्टको डेटा दिएको छ 2019 को। सेलिङ प्राइस दिएको छ 5 rupees, variable cost of goods sold दिएको छ अथवा भेराइबल कस्ट पर युनिट, यसलाई अर्को भाषामा के भन्न सक्छौँ, भेराइबल प्राइस पर युनिट दिएको छ 75% अफ सेल्स भनेको कति हो त, 75% अफ सेल्स भनेको 75% अफ सेल्स भनेको रुपिस 5 गर्नुहोस्, कति आउँछ 0.75 इन्टु 5 गर्दाखेरि 3.75 है त, कति आउँछ त रुपिस 3.75। यो तल पनि गरिदिन सक्नुहुन्छ है, यहीँ गर्नुपर्छ जरुरी छैन। अनि what level of sales the firm need to achieve in 2019 to break even with respect to the operating income भनिरहेको छ, अथवा बिइपी निकाल्नुहोस् भनिरहेको छ, ब्रेक इभन पोइन्ट निकाल्नुहोस् भनेको छ। बिपी बराबर फर्मुला के हो, fix cost by selling price per unit minus variable cost per unit, अथवा कन्ट्रिब्युसन मार्जिन पनि लेख्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। सेलिङ प्राइस छ हामीहरूको 5 माइनस 3.75 देखिन्छ नि यहाँसम्म, 50,000 डिभाइडेड बाई 1.25, मलाई यो लाग्छ 5 माइनस 5 गर्दाखेरि 1.25, ओके 50,000 डिभाइड बाई एन्सर गरौँ 40,000 युनिट, 40,000 युनिट्स एन्सर आउँछ। Therefore the required Therefore the required होइन sales, therefore the required level of sales is 40,000 unit to achieve break even with respect to the operating income भनेर लेख्नुपर्ने हुन्छ। Therefore the required sales is 40,000 unit. Therefore the required break even sales is 40,000 units जसरी पनि लेख्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। यसमा खासै केही पनि थिएन, यहाँ अलिकति झुक्काउनलाई यहाँनिर मात्रै थियो, स्पेस चाहिँ यहाँनिर मात्रै थियो। यो मैले सल्भ गरिदिइसकेँ, एकदम इजी कुरा हो यो। भेराइबल कस्ट भन्ने कुरा सेल्सको चाहिँ यति पर्सेन्ट लाग्छ भनिसकेपछि यति इजिली गर्न सकिन्छ, यसरी नै गर्नु होला। Question number 5। Okay, question number 6 हेरौँ। You have the following income statement for your corporation. तपाईँको आफ्नै कर्पोरेसन छ। It represent that the most recent year operation which ended yesterday. हिजोसम्मको transaction data दिएको छ। जस्तो सेल्स दिएको छ हामीहरूलाई 10,000 युनिट एट the rate 20 रुपिसको दरले गर्दाखेरि 2 लाख आउँछ। त्यसमा भेराइबल कस्ट घट्छ, 10,000 युनिट एट the rate 10 गर्दाखेरि 1 लाख घट्छ। कन्ट्रिब्युसन मार्जिन आउँछ हामीहरूको 1 लाख आउँछ। त्यसमा fix cost including 20,000 depreciation गर्दाखेरि 50,000 घट्छ। इबिआइटी आउँछ 50,000, त्यसमा इन्ट्रेस्ट घट्छ 10,000, इबिटी आउँछ, इबिटीमा 50% घट्छ, ट्याक्स 20,000 आउँछ, net income 20,000, preferred stock 10,000 गर्दाखेरि net income to common stock holder गर्दा 10,000 आउँछ। र हामीलाई के सोध्छ? बिइपी सोध्छ, अरू धेरै कुरा सोधेको छैन, बिइपी सोधेको छ। बिइपीको फर्मुला के हुन्छ? Fix cost by selling price per unit minus variable cost per unit हो। फिक्स कस्ट यहाँ हेर्नुहोस् त कति छ। फिक्स कस्ट दिएको छ हामीहरूलाई इन्क्लुडिङ डिप्रिसिएसन गरेर कति दिएको छ त? 50,000 दिएको छ। सेलिङ प्राइस पर युनिट कति दिएको छ? सेलिङ प्राइस भनेको 20 रुपियाँ दिएको छ, पर युनिटमा 20 रुपियाँ दिएको छ। भेराइबल कस्ट कति दिएको छ? पर युनिटमा 10 रुपियाँ दिएको छ। 50,000 माइनस 10 गर्दाखेरि एउटा जिरो जिरो काट्नुहोस्, 5,000 युनिट्स आउँछ। क्वेसन हेर्दाखेरि ठुलो देखिए तापनि एकदमै सजिलो हुन्छ। यो क्वान्टिटी हो, यो रेट हो, हामीलाई चाहिने भनेको रेट मात्रै हो। र यसरी चाहिँ हामीहरूले चाहिँ बिपी निकाल्न सक्छौँ, ब्रेक इभन पोइन्ट निकाल्न सक्छौँ। That is 5,000 units चाहिँ हाम्रो के हुनुपर्छ? सेल्स हुनुपर्छ। ल, इयरली सेल्स चाहिँ 5,000 हुनुपर्छ भन्ने कुरा हो। क्वेसन लामो देखे तापनि एकदम सजिलो हुन्छ यस्तो खालको क्वेसनहरू गर्न। त्यसैले चाहिँ मैले अघि नै सुरुमै भनेको थिएँ, एउटा भिडियो नै इनफ हुन्छ क्यापिटल स्ट्रक्चरको क्वेसनहरू सल्भ गर्नको लागि भनेर भनेको थिएँ नि है। ल, क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 हाम्रो लास्ट क्वेसन हो है त, बुकको लास्ट क्वेसन हो। ओके, क्वेसन नम्बर 7 बुकको चाहिँ लास्ट क्वेसन हो है। The following information is given for the purpose of calculating BEP. Selling price per unit दिएको छ 5, भेराइबल कस्ट पर युनिट दिएको छ 3, फिक्स कस्ट इन्क्लुडिङ डिप्रिसिएसन दिएको छ 24,000 दिएको छ र ब्रेक इभन पोइन्ट निकाल्नुहोस् भन्छ। Break even point, BEP break even point है त, यो बराबर हुन्छ हामीहरूको fix cost divided by selling price per unit minus variable cost per unit. Fix cost छ 24,000 divided by 5 minus 3, 24,000 divide by 2 कति आउँछ? 12000 युनिट्स। यसरी चाहिँ हामीले गर्न सक्छौँ होइन। क्वेसन नम्बर 7 क्यापिटल स्ट्रक्चरको चाहिँ न्युमेरिकल पोर्सन चाहिँ मैले फर्स्ट ह्यान्डमा सकेँ। थ्योरी पोर्सन बाँकी छ, थ्योरी हामी बिस्तारै गर्छौँ। न्युमेरिकल चाहिँ इम्पोर्टेन्ट हो। इक्जाममा यसबाट कति मार्क्सको आउन सक्छ थाहा छ तपाईँहरूलाई? एउटा त 1 मार्क्समा आउन सक्छ होइन, अर्को भनेको चाहिँ 5 मार्क्समा सोधिरहेको हुन्छ, 5 मार्क्स सोधिरहेको हुन्छ। गर्न सकिन्छ नि, 5 मार्क्समा आयो भने गर्न सकिन्छ, यति एकदमै सजिलो। लक्की 5 मार्क्सको क्वेसन आयो भने त लक्की भइहाल्यो होइन, आउँछ भने नआउने होइन। ओके, यो चाहिँ एट the end मैले एउटा इक्जाम्पललाई पनि लिन कोसिस गरेको छु। ब्रेक इभन एनालिसिसको चाहिँ यो इक्जाम्पल हो, 5.1 बुकमा हेर्न सक्नुहुन्छ। बुकमा 135 पेज है त, पेज नम्बर हामीहरूको 135 दिएको छ। पेज नम्बर 135मा पनि यो दिएको छ, इक्जाम्पल हो, बुकमा छैन यो क्वेसन। र यो बुझाउनको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसनको रूपमा छ, एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ इम्पोर्टेन्ट छैन, तर कन्सेप्ट बुझ्नको लागि चाहिँ छ है त। अब यो तपाईँलाई एक्स्ट्रा नलेजको रूपमा चाहिँ रहन्छ यो, अब इक्जाममा आउने चाहिँ होइन यो क्वेसन, तर तपाईँसँग फ्री टाइम छ भने चाहिँ यो क्वेसन पनि हेर्नु होला है। Apsana is considering opening a music store. Okay, ठिक छ, music store. She want to eliminate the number of the CD she must sell to break even. Okay, Apsana भन्ने एकजना हुनुहुन्छ, उहाँले चाहिँ म्युजिक स्टोर खोल्ने प्लान गर्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ सिडी बेच्नुपर्ने चाहिँ, कति सिडी चाहिँ बेच्नुपर्ने रहेछ, ब्रेक इभन हुनुको लागि कति सिडी बेच्नुपर्ने रहेछ भन्ने कुरा हो। The CD will cost 4 rupees 250 each. एउटा सिडीको कति पर्दो रहेछ? 250 रुपियाँ पर्दो रहेछ। अब यसमा भेराइबल कस्ट 100 रुपियाँ छ र एनुअल फिक्स्ड अपरेटिङ कस्ट कति छ? 7,50,000 छ। यो कुरा लेखेका छौँ। सेलिङ प्राइस 250, अलिकति तल जान्छु अलिकति एकछिन है। त्यस्तै गरेर भेराइबल कस्ट छ हामीहरूको 100 रुपिस छ, यहाँ दिए अनुसार। र annual fix operating cost छ 7,50,000 दिएको छ। यो दुईवटा चाहिँ हाम्रो के भयो, एउटा चाहिँ हाम्रो सेलिङ प्राइस पर युनिट भयो भनेपछि अर्को भेराइबल कस्ट पर युनिट भयो र एनुअल फिक्स कस्ट दिएको छ। र सुरुमा सोध्छ हामीहरूलाई, एक नम्बरमा सोध्छ what is the operating break even point in the number of CDs भनेर सोध्छ। युनिटमा एन्सर सोधेको छ, युनिटमा सोधेको छ, नम्बर अफ सिडिज भनेपछि युनिटमा सोधेको छ। फर्मुला के हुन्छ होला त? सबैभन्दा सिम्पल नै यहाँ सोधेको छ, ब्रेक इभन युनिट सोधेको छ। बिइपी बराबर के हुन्छ? Fix cost by selling price per unit minus variable cost per unit हुन्छ। र त्यही गरौँ। यो मैले चाहिँ गरेको छैन किन इक्जाम्पलबाटै छ, बुकको 135 पेजमै छ दिएको, त्यसैले गर्दाखेरि मैले गरेको छैन, बुझाउने मात्रै कोसिस गरेको छु है त। क्यालकुलेट the operating BP भनेर भन्छ र अपरेटिङ बिपी बराबर हुन्छ हामीहरूको fix cost divided by selling price per unit minus variable cost per unit छ, which is 7,50,000 भइहाल्यो। 250बाट 100 घटाउँदाखेरि हाम्रो आउँछ। तपाईँले पनि क्यालकुलेट चाहिँ गर्नुहोस् है त, यहाँ देखाए भए तापनि मैले क्यालकुलेसन गरिदिन्छु। 7,50,000 divided by 250 minus 100 गर्नुहोस्, 150 हुन्छ। 750 डिभाइडेड बाई 150 गर्नुहोस् त, 750 000 divided by 150 गर्नुहोस्, यो आउँछ 5000 युनिट आउँछ, 5000 सिडी अथवा युनिट्स लेख्न सक्छौँ। अब यसमा चाहिँ अलि धेरै कुराहरू सोधेको छ है त, अलि धेरै कुरा सोधेको छ, इक्जाममा नआउला तर बुझ्नको लागि मात्रै। अर्को सोध्छ हामीहरूलाई what is the total, बुकमा पनि हेर्न सक्नुहुन्छ पेज नम्बर 135मा सोध्छ calculate the total operating cost at the BP in the part A भनेर सोधिरहेको छ। टोटल कस्ट चाहिँ कति लागेको होला भनेर सोधिरहेको छ। टोटल कस्ट बराबर हाम्रो जहिले पनि के हुन्छ, टोटल कस्ट बराबर दुईवटा खालको कस्ट हाम्रो हुनसक्छ, एउटा फिक्स कस्ट हुनसक्छ, एउटा भेराइबल कस्ट हुनसक्छ है त। अब फिक्स कस्ट त क्वेसनले दिएकै छ, भेराइबल कस्ट पर युनिट दिएको छ, इन्टु क्वान्टिटी गरिदिनुहोस्, जुन क्वान्टिटी हामीहरूलाई चाहिँ माथिबाट आइसकेको छ। हामीलाई ब्रेक इभन हुनुको लागि चाहिँ 5000वटा सिडी सेल गर्नुपर्छ र टोटल कस्ट कति आउँछ त्यसो भएपछि fix cost, fix operating cost plus variable operating cost हो। Variable operating cost, fix operating cost हामीहरूको 7,50,000 दिएकै छ र ब्रेक इभन आउनुको लागि हामीलाई 5000 क्वान्टिटी बेच्नुपर्छ, जसको एउटा सिडीको हो 100 रुपियाँ भनेपछि यो 5 लाख आयो। 5 लाख प्लस 7,50,000 गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ 12,50,000को चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ अपरेटिङ कस्ट रहेछ। अब सीमा सोध्छ हामीहरूलाई, सीमा सोध्छ if the, अथवा यहीँ पनि हेर्न सक्नुहुन्छ, स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। सीमा सोध्छ हामीहरूलाई if Afsana estimated that the minimum she can sell 12,500 CDs per month, should she go into the music business भनेर सोधिरहेको छ। अप्सनाले चाहिँ के गर्छिन् भन्दाखेरि चाहिँ उनले आफ्नो क्यालकुलेसन अनुसार चाहिँ 12,500वटा सिडी बेच्न सक्छिन् भन्ने उनको एस्टिमेसन छ भनेपछि के उनी म्युजिक इन्डस्ट्रीमा जान सक्छिन् त भन्ने कुरा हो। अब त्यसको एन्सर त्यहाँ दिएको छ। If Afsana estimated that the minimum she can sell 12,500 CD per month, she can go into the music. किन जान सक्छिन् होला? किन भनेपछि किन जान सक्छिन् होला भन्नुहोस् त। किनभनेपछि हामीलाई ब्रेक इभनमा आउन 5000 सिडी बेच्नुपर्छ र त्योभन्दा माथिको चाहिँ हामीलाई के हुन्छ, प्रफिट हुने भएकोले गर्दाखेरि अब बिजनेसमा ब्रेक इभनमा आउनु भनेको के हो भन्दाखेरि चाहिँ ब्रेक इभनमा आउनु भनेको चाहिँ हामीले आफ्नो टोटल कस्टलाई चाहिँ के गर्न सक्यौँ, रिकभर गर्न सक्यौँ भन्ने सिचुएसन हो। र 12,500 बेच्दाखेरि चाहिँ के हुन्छ, उनको चाहिँ अपरेटिङ बिपीभन्दा माथि जान्छ भनेपछि उनीहरूलाई चाहिँ जहिले पनि के हुन्छ त, प्रफिट नै रहन्छ। 5000 माथिकोमा त प्रफिट हुन्छ उनलाई, भनिसकेपछि त्यो बिजनेसमा जानुपर्छ भन्ने कुरा हो है त। यो चाहिँ एउटा थ्योरिटिकल क्वेसन थियो। त्यस्तै गरेर अब म डीमा जान्छु, यो मेटिदिन्छु, यो यिनीहरू चाहिँ मेटिदिएँ मैले, दिएकै छ, यहाँ मैले तपाईँलाई बुझाउनलाई मात्रै गरेको है। ल अब डीमा हेरौँ, डीको क्वेसन हेरौँ। How much EBIT will Afsana realize if she sell the minimum 12,500 CD per month as mention in the part C? Okay, सीमा भने जस्तै गरेर उनले चाहिँ 12,500 सिडी बेच्छिन् भनेपछि उनको इबिआइटी भनेको अपरेटिङ प्रफिट कति हुन्छ होला। अब इबिआइटी कसरी निस्किन्छ त्यो सघाउनु पर्यो। इबिआइटी निस्किन्छ कसरी? सेल्स माइनस के हुन्छ त हामीहरूको भेराइबल कस्ट हुन्छ। भेराइबल कस्ट घटाइसकेपछि हामीहरूको के आउँछ, यो सेल्स माइनस भेराइबल कस्ट गर्दाखेरि कन्ट्रिब्युसन मार्जिन आउँछ, कन्ट्रिब्युसन मार्जिन आउँछ। यसबाट हामीले फिक्स कस्ट घटायौँ भने के आउँछ, हामीहरूको अपरेटिङ प्रफिट आउँछ। के आउँछ त? अपरेटिङ प्रफिट आउँछ। यसरी लेख्दाखेरि नबुझिएला, यसरी लेख्दाखेरि नबुझिएला। अपरेटिङ प्रफिट भनेको के हो? इबिआइटी हो। अब सेल्स भनेको के हुन्छ? सेल्स भनेको हुन्छ selling price per unit into cost, variable cost भनेको variable cost per unit into quantity, contribution margin भनेको कन्ट्रिब्युसन मार्जिन इन्टु क्वान्टिटी। अब यसलाई सर्टकटमा लेख्दाखेरि के हुन्छ? इबिआइटी बराबर हुन्छ हामीहरूको, इबिआइटी बराबर के हुन्छ? क्वान्टिटीलाई कमन लिउँ, अब इबिआइटी बराबर हुन्छ हामीहरूको, एकैछिन है, इबिआइटी बराबर हुन्छ हामीहरूको सेल्स, सेल्स भनेको selling price per unit into quantity minus variable cost per variable, एकैछिन, variable cost per unit into quantity minus fix cost हो। अलिकति अब यसलाई चाहिँ यसबाट कमन क्यू लियौँ, selling price per unit minus variable cost per unit minus fix cost गर्न सक्छौँ। इबिआइटी बराबर होइन भनेपछि यही फर्मुला चाहिँ मैले यहाँ युज गरेको छु है त। यो तपाईँलाई बुझाउनको लागि मात्रै गरेको हो, मैले बुझाउनलाई मात्रै गरेको हो। इबिआइटी बराबर के हुन्छ? Q into selling price per unit minus variable cost per unit minus fix cost गरेको। यो तपाईँलाई फर्मुला डिराइभ मात्रै गरेर सिकाइदिएको है त, त्यति इम्पोर्टेन्ट छैन, फर्मुला थाहा पाए पुग्छ। हो, भ्यालु पुट गर्दाखेरि क्वान्टिटी बराबर आउँछ हामीहरूको 15,000, 15,000 सिडी बराबरको के आउँछ हामीहरूको? इबिआइटी आउँछ, इबिआइटी आउँछ। र लास्टमा चाहिँ हामीहरूलाई चाहिँ लास्टमा के सोध्छ भन्दाखेरि चाहिँ assume 40% tax, 40% margin tax bracket, what is the required sales volume of the CD to achieve the desired number after tax operating cost profit of rupees 6 lakhs भनेर सोधिरहेको छ। लास्टमा चाहिँ 6 लाख्स हामीलाई प्रफिट गर्नुपर्ने, required sales volume of CD to realize the 6 lakhs rupees in after tax operating cost भनिरहेको छ। ट्याक्स कटाइसकेपछि चाहिँ हामीहरूको चाहिँ ट्याक्स कटाइसकेपछिको चाहिँ हाम्रो इबिआइटी अपरेटिङ प्रफिट चाहिँ कति छ भन्दाखेरि चाहिँ 6 लाख रुपिस छ भन्छ। भनेपछि चाहिँ यो भनेको के हो त? इबिआइटी ट्याक्स कटाइसकेपछि भनेको माइनस ट्याक्स हो। यो भनेको के हो त? Q selling price per unit minus variable cost per unit minus fix cost। एकैछिन है, यो पुरै मेटिदिन्छु। यो भनेको के हो भन्दाखेरि चाहिँ इबिआइटी वान माइनस ट्याक्स बराबर यो भनेको के हो? Quantity selling price per unit minus variable cost per unit minus fix cost whole one minus tax हो। यो भनेको र यो भनेको एउटै कुरा हो। र यसलाई यसमा भएका भ्यालु र यसमा भएका भ्यालुहरूलाई चाहिँ राखौँ र हाम्रो एन्सर क्वान्टिटी बराबर कति आउँछ त? 11,667 CDs आउँछ। यसरी चाहिँ यो क्वेसन सल्भ गर्न सक्छौँ। यो क्वेसन चाहिँ हाम्रो ब्याचलर लेभलमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। प्लस टू लेभलमा चाहिँ मैले जतिवटा नुमेरिकल गराएको छु त्यति मात्रै गर्नु होला। That is हामीलाई चाहिँ दुईवटा मात्रै फर्मुला थाहा पाए पुग्छ। मेन फर्मुला भनेको चाहिँ हाम्रो बिइपी हो, फिक्स कस्ट बराबर selling price per unit minus variable cost per unit मात्रै थाहा पाए पुग्छ। अनि सर त्यसो भए यो किन गर्नुभएको भन्दाखेरि चाहिँ क्यापिटल स्ट्रक्चरमा चाहिँ यति गरे पुग्छ हामीहरूले, तर इक्जाम्पलमा दिएको हुनाले चाहिँ पछि गएर हायर स्टडिज गर्दाखेरि चाहिँ तपाईँलाई चाहिन सक्छ। अलिक कन्सेप्ट बुझिराख्नुहोस्, कस्तो कस्तो भोलिको दिनमा भविष्यमा चाहिँ ब्याचलर पुगेपछि कस्तो खालको नुमेरिकल गर्नु पर्छ सक्छ भन्ने इन्साइट मात्रै दिन खोजेको हो। इक्जाममा यस्तो खालको क्वेसन रेयर, एकदमै रेयर चान्स आउने, नत्र आउँदैन है त। यही नै थियो। यति भन्दै म आज क्लासबाट बिदा हुन्छु। हेर्नुहोस्, मैले नुमेरिकल र नुमेरिकल चाहिने कन्सेप्ट एकदम डिटेली गराएको छु, एउटै भिडियोमा बनेको छ भिडियोहरू चाहिँ। भिडियोलाई चाहिँ एकदमै एक दुईचोटि रिपिट गरेर हेर्नुहोस्। मनपर्छ भने साथीभाइमा सेयर गर्नु होला। के कन्फ्युजन छ भने चाहिँ ग्रुपमा आउनुहोस्, फेसबुक ग्रुपमा आउनु होला, त्यहाँ जोइन गर्नुहोस् होइन। र मलाई चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ, ग्रुपमा आइसकेपछि मलाई सोध्नु तपाईँले सक्नुहुन्छ, कहीँ कन्फ्युजन छ भने चाहिँ सोध्नु होला है त। यति भन्दै आज क्लासबाट म बिदा हुन्छु। हस्त नमस्कार।